कति भयो यो सूचना भएको? तपाईँलाई थाहा कति भयो?
धेरै दिन भयो। अब लास्टमा हजुरलाई रिक्वेस्ट गर्दैछु, 15 दिनभित्र मैले हटेर
कति महिना भयो? ल तपाईँले आफै भन्नु, कति महिना भयो? कति महिना भयो?
दर्शकवृन्द, फेरि महानगरपालिकाको डोजर कवाडीको अर्को गोदाममा देख्न सक्नुहुन्छ। वडा नम्बर 10 क्षेत्रमा पर्ने यो क्षेत्रमा महानगरपालिकाले फेरि डोजर चलाएको छ।
आजदेखि खरिदी बन्द, सबै कुरा बन्द गरिदिइसके।
तपाईँलाई सूचना
15 दिनभित्र म गएन भने झन् मलाई जेसुकै गर्नु, यति भत्काइदिनु भयो नि। अब के चाहनुहुन्छ? पुरै नै भत्काएर छोड्नुहुन्छ?
होइन,
हामी बरु ज्यान मार्दिन्न, ज्यानै मार्दिन्न मेरो सर।
होइन, तपाईँले आफै कानुनमा त गर्नु पऱ्यो नि त, नियम कानुन।
मैले भन्दैछु सर, रिक्वेस्ट गर्दैछु, 15 दिनभित्र मैले गएन भने जेसुकै गर्न सक्नुहुन्छ।
यता डोजर चलिरहेको छ, देख्न सक्नुहुन्छ।
सरसँग कुरा गर्दैछु म, कुनै झगडा गर्ने झगडा गरेकै छैन नि सर। म त बिन्ती गर्दैछु हजुरसँग, हजुरले जेसुकै गर्न सक्नुहुन्छ।
ल सार्नु त्यसपछि
नाटक गरेर काम छैन, यो नाटक हो, यो नौटङ्की गरेर काम छैन जस्तो लाग्न थाल्यो है अब चाहिँ अहिलेको हकमा।
एकचोटि डोजर मेरो पसलमा लगाइसकेछ, बुझ्नुभयो नि। अरू कुनै पसल यस्तो छैन कि डोजर पनि लगाएछ। म आज भन्दैछु 15 दिनभित्र म हटेर गएन भने, बुझ्नुभयो, यहाँ त कि सबै पसल भत्काउनुहोस्, होइन भने यो फेरि नराम्रो एकजनामाथि अन्याय भइरहेछ कि छैन यो कुरा भन्नु।
अर्को कबाडी कारखानामा पनि डोजर चलाउँदैछ यो गोदाममा।
त्यो सिनमा ठिकै हो, राम्रै हो, किनकि अब रिङ रोडभित्र अलिकता मान्छेको बस्ती पनि बाक्लो भएकोले आवजात गर्ने डिस्टर्ब हुन्छ र बादमा वातावरण हिँड्ने डुल गर्न गाह्रो पर्छ। रिङ रोड बाहिर नै सानो राम्रो कुरा हो।
बागमती किनार छ नि, ऊ के सुकुम्बासीहरू बसेको छ, बरु तिनीहरूलाई हटाएर यिनीहरूलाई दिनुपर्छ।
भत्का छैन, यही टोलभित्र भत्का छैन। मलाई 15 दिनभित्रको सूचना टाइम दिनुहोस्, मैले भत्काउन सकेन भने म जेसुकै आएर गर्न सक्नुहुन्छ। हजुरलाई म पर्मानेन्ट मिडियाको अगाडि म भन्दैछु, 15 दिनभित्रमा हटाएर गएन भने सर।
यति बेला महानगरपालिकाको टिम एसपी दिनेश अर्याल सहित यो फिल्डमा छौँ। एसपी साहब नमस्ते।
नमस्कार।
यो कस्तो कार्यक्रम आजको तपाईँ?
होइन, यो कस्तो भने हामीले हाम्रो यो कवाडी हाम्रो काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081मा कवाडी सङ्कलन केन्द्र आवासीय क्षेत्रमा हुनु हुँदैन भन्ने जुन ऐन छ, आवासीय क्षेत्रमा कवाडी सङ्कलन केन्द्र हुनु हुँदैन र यसलाई नवीकरण पनि गर्नु हुँदैन भन्ने जुन ऐन कानुन आएको छ, उहाँलाई हामीले सार्वजनिक सूचना जारी गरेर यहाँ टाँसेर सबै भइसक्दा पनि उहाँले चान्चुन 6 महिना भइसक्दा पनि यसले हामीले यो दोस्रो पटक एटेक गर्दैछौँ हामी।
हजुर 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 हजुर।
उहाँले नसारेको भएर, स्थानान्तरण नगरेको भएर हामीले अहिले एक्सन गर्दैछौँ।
पहिले तपाईँहरूले सूचना दिनुभएको थियो कि डोजरै चलाउनु भएको थियो यहाँ?
उहाँलाई पटक पटक यो दोस्रो हामीले पहिला पनि उहाँलाई साङ्केतिक गरिसकेका हो, उहाँले नटेरिसकेपछि अहिले दोस्रो पटक हामीले यो कार्य गर्दैछौँ।
हजुर, भनेपछि महानगरपालिकाभित्र यो घना बस्तीमा बस्न पाइएन?
हाम्रो आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन केन्द्र हुनु हुँदैन, यो स्थानान्तरण गर्नुपर्छ।
हजुर हजुर
त्यो स्पष्ट हाम्रो आर्थिक ऐन 2081मा उल्लेख छ महानगरपालिकाको।
हजुर हजुर।
त्यसकारण उहाँले आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन केन्द्र राख्नु पाउँदैन।
नमस्कार, म कृष्ण कटेल। वडा नम्बर 10 मा फेरि डोजर चलेको छ कवाड व्यवसायको यो गोदाममा। विगत जुन महानगरपालिकाको नीति अनुसार घना बस्ती बिचमा महानगरभित्र कतै पनि कवाड व्यवसाय गोदाम राख्न नपाइने भन्ने कुरा थियो र त्यसलाई कार्यान्वयन गर्ने तहमा पुगिरहँदाखेरि पटक पटक समस्या भयो र यति बेला भने फेरि महानगरपालिकाले यो डोजर चलाएर चाहिँ यो कबाडी कारखानालाई नियन्त्रण गर्दैछ। महानगर प्रहरी बल छ, इन्सपेक्टर एसपी दिनेश अर्याल सहित हुनुहुन्छ यहाँ।
दिएको कति?
पुरुषोत्तम खनाल, यहीँ 10 नम्बर वडा हो, यहीँ नजिकै छु।
ए, वडा नम्बर 10।
अब यो यसको बारेमा भन्नुपर्दा चाहिँ अब यो पर्मानेन्ट सल्युसनतिर जानु पऱ्यो। भत्काउने अनि नौटङ्की गरे जस्तो देखिन आयो होइन। राम्रो काम हो, काम हुँदा हुँदै पनि पर्मानेन्ट सल्युसनतिर जानु पऱ्यो। यिनीहरूलाई अर्को स्थानमा स्थानान्तरण गर्ने र भत्काएपछि पूर्ण रूपमा भत्काउने, यो कर्मचारी खटाउने, यहाँ कामको लागि काम भन्दा नि रियलमा काम हुनु पऱ्यो कि। रियलमा काम नभएपछि यो हामी मुखदर्शी बनेर हेर्ने, उनीहरू उहाँ त्यो उनीहरूलाई पनि के गरौँ के गरौँ भनेर दुविधा भएको। यहाँ जो छ स्थानीय यहाँ काम गरिरहेको छन्, यहाँ फोहोर मैला यो व्यवस्थापनमा यिनीहरूको भूमिका छ स्थानीय यहाँ।
ए
जस्तो यहाँ वडामा प्रत्येक वडाहरूमा फोहोरहरू जम्मा भएको फोहोर त यिनीहरूले त सरसफाइको काम, एउटा सरसफाइ गर्ने किराको जस्तो काम त गरिरह, तर यिनीहरूलाई स्थान दिनु पऱ्यो। त्यो स्थान दिएर त्यो स्थानान्तरण गराएर अनि यसको विकल्पको रूपमा उनीहरूलाई बरु कपडादेखि लिएर भेहिकलदेखि लिएर सम्पूर्ण साधनहरूको उपलब्धता चाहिँ स्थानीय यो सरकार भनौँ न यो महानगरले गर्नु पऱ्यो कि।
हो, घना बस्ती देख्न सक्नुहुन्छ तपाईँले, चारैतिर घरहरू छन्। यो बाक्लो बस्तीको बिचमा रहेको कबाड व्यवसायी र यसको गोदामले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा असर गरिरहेको र आग लागेको कुरा विभिन्न ठाउँमा विगतमा आग लागि पनि भएको थियो र त्यसलाई मध्यनजर गर्दै महानगरपालिकाले यसलाई क्लियर गरेको छ। महानगर प्रहरी बलको टिम तैनात छ एसपी दिनेश अर्याल सहित पूर्वी क्षेत्रबाट र रिजर्भ फोर्स पनि महानगरपालिकाले बोलाएको छ। यो महानगर प्रहरी बलको क्षेत्राधिकार जुन पूर्वी क्षेत्रमा त अन्त पनि छ।
होइन, हामी सबै गर्दैछौँ, सबै धेरै ठाउँ गर्दैछौँ। उहाँहरूलाई जुन हामीले अब सूचना दिएर जो म्याद सकिएका जुन संरचनाहरू छन्, यो नक्सा पास नभएको, अब सङ्कलन केन्द्र राख्न नमिल्ने आवासीय क्षेत्रमा हामी सम्पूर्ण पूर्व क्षेत्रको सम्पूर्ण पूर्व क्षेत्र मात्रै होइन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका आवासीय क्षेत्रभित्र रहेका सम्पूर्ण यिनी हामीले हटाउँदैछौँ।
हजुर हजुर, यो अवस्थामा छ नि सर, जस्तो वडा सदस्य वडा अध्यक्षहरू पनि फिल्डमा तपाईँहरूको हौसला बढाउन, तपाईँहरूको कामको स्याबासी दिन त आउनुपर्ने होला।
होइन, आउनुहुन्छ, उहाँहरूसित समन्वय भइराखेको छ।
हजुर
हामीले उहाँहरूले यो दर्ता सर्ता तपाईँको नवीकरण केही पनि गर्नुभएको छैन, सबैलाई चिठी दिएको छ।
हजुर
हामीलाई पूर्ण रूपमा वडाको सहयोग छ।
हजुर, जाउँ। यसरी जुन कबाड व्यवसाय थियो उहाँहरूको बस्ने ठाउँदेखि लिएर जुन संरचनाहरू देखिरहेका छौँ र जुन कबाड व्यवसाय सञ्चालन गरिरहेको यो गोदाम र यसलाई महानगरपालिकाले अहिले यो डोजर चलाएको दृश्य तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ र फेरि यो तत्कालै बनाएर बस्ने खालको अवस्था छैन। कतिपय ठाउँमा विगतमा महानगरपालिकाले डोजर चलायो कबाड व्यवसायमा गोदाममा, तर फेरि तत्कालै बारेर उहाँहरू बस्नुभयो। त्यो अवस्थालाई पनि होला सायद इङ्गित गर्दै यति बेला अहिले भने पुरै पूर्ण रूपमा डोजर चलाउने काम यहाँ भइरहेको छ। यो खास हामी देखिरहेका छौँ। यहाँहरू यहीँभित्रकै त होला नि, होइन? हो सर, यहाँभित्र कतिजना कामदार हुनुहुन्छ?
हजुर
यहाँ कतिजना कामदार?
हजुर, 10-15 जना, 8-10 जना
10-15 जना हुनुहुन्छ। ए, पहिले सूचना 1-1.5 वर्ष अगाडि पनि दिएको थियो, 5-6।
दियो थियो। अलिकति त्यहाँ भत्काएको थियो, अनि त्यसपछि फेरि राख्यो, अनि त्यसपछि आएर हिजो आएको थियो, अनि सूचना दियो।
ए ए, माइकिङ गर्नुभयो हिजो कि के?
होइन, त्यतिको आएर भनेको थियो।
त्यस्तै सूचना
हजुर,
ए हो, अब खाली गर्नु भनेर भन्नु हो।
दिएर गएको थियो। हो हजुर। अहिले त यहाँहरू पहिला फेरि मागेको थियो, 15 दिनमा खारेज गरिदिन्छु ले दिइहाल्नु।
ए, अहिले यो भत्केको ठाउँमा के थियो भित्रपट्टि?
त्यो अलि कागज सागजका बारे सबारे थियो कि हजुर।
त्यो बस्ने ठाउँ थियो,
ए हो,
हजुर,
यहाँ बस्ने ठाउँ थियो।
ए
त्यहाँ बेड सेड दराज तराज अलमारी तरमारी सबै थियो कि यसमा भित्र।
ए, अब जस्तो आवासीय क्षेत्रहरू यस्तो घना बस्तीको बिचमा यस्तो कारखानाहरू हुँदाखेरि आगलागी हुन्छ भन्ने खालको जोखिम के होइन, त्यो खालको हिसाबले अहिले महानगरले पर पर सार्दैछ।
हजुर।
धेरै त सरिसके, तपाईँहरू सर्ने सोच थिएन?
हामीहरू त सोच थियो होइन, तर कति दिनदेखि साल 2 सालदेखि उनीहरू आइरहेछ होइन, कहीँ कहीँ भत्काउँछ, कहीँ छोडिदिन्छ अलिअलि होइन।
हजुर। ए ए
अनि त्यसपछि अब हामीहरू थाहा छ कि भत्काउँछ होइन, अब कहिले भत्काउँछ त्यो थाहा छैन।
ए, थाहा थिएन है। महानगरपालिकाको महानगर प्रहरी बल के जनताको प्रहरी हो कि होइन?
होइन, जनताको प्रहरी हो काठमाडौँ, जनताको इच्छा अनुसार हामीले कार्यान्वयन अगाडि बढाएका छौँ।
हजुर
महानगरपालिकाको जुन नीति निर्देशन छ, महानगर प्रहरी बलको नीति निर्देशन छ, त्यसलाई हामीले अक्षरशः पालना गरेर हाम्रो काम कारवाही अगाडि बढाएका छौँ।
हजुर, हो
महानगर प्रहरी बलले आफ्नो काम कारवाही तपाईँको अगाडि आफ्नो
हो। महानगर प्रहरी बल पुगेको ठाउँमा त त्रसित हुन्छन् रे जनता, सट्ट सिटी प्यार फुटेर चाहिँ पुरै फुकेर पुरै भन्ने कुरा आइरहेको छ।
होइन, हामीलाई त्यो एउटा कुरा के हो भने हामीलाई त्यो भावना बग्ने अधिकार रहँदैन। यदि नीति निर्णय कार्यान्वयन गर्ने कुरा प्रहरीले, नगर प्रहरीले, जुनसुकै सुरक्षा निकायले गर्नुपर्छ।
हजुर
तपाईँको यो हामीले उहाँलाई सूचना जारी गरेर हामीले कार्य अगाडि बढाएको हो, कानुनसम्मत अगाडि बढाएको हो।
हजुर
तपाईँलाई भावना बग्ने हो भने ल असहाय व्यक्तिहरूलाई, जुन असहाय व्यक्ति हुनुहुन्छ उहाँलाई निषेधित क्षेत्रमा जुलुस धरना गर्न दिन मिल्छ त? राज्यले रोक्छ त?
हजुर,
रोक्दै रोक्दैन, राज्यले रोक्नुपर्ने हुन्छ।
रोक्छ।
निषेधित क्षेत्रमा रोक्छ, मान्छे असहाय हुन्, माग यिनीहरूका जायज छन् भनेर हामीलाई निषेधित क्षेत्रमा धरना जुलुस गर्न त दिँदैन नि। हो, त्यसकारण भावना कानुनलाई अक्षरशः पालन गर्नुपर्छ। भावना बग्ने, भावना खेल्ने अधिकार छुट कसैलाई राज्यलाई समेत हुँदैन।
हजुर, त्यो हिसाबमा महानगर प्रहरी बल जे नीति हो त्यही अनुसार अगाडि बढिरहेको छ।
हो, नीति निर्देशन अनुसार हामी कानुन अनुसार नीति निर्देशन अनुसार हामी अगाडि बढ्ने हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
एसपी दिनेश अर्याल, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। एसपी साहब दिनेश अर्याल समेत त्यति बेला फिल्डमा हुनुहुन्छ र यो महानगरपालिकाको यो वडा नम्बर 10 क्षेत्र फेरि आए तार होइन जस्ता राखे बसिगए।
यो नौटङ्की फेरि आयो, फेरि भत्कायो, अनि फेरि भत्कायो। अनि यो चाहिँ पर्मानेन्ट सोल्युसनतिर एउटा चाहिँ राज्यले एउटा व्यवस्थापन गरेर राज्यकै अङ्ग अन्तर्गत जस्तो स्थानीय सरकार, स्थानीय सरकार अन्तर्गत यहाँ नगरपालिका, नगरपालिका मेयरले यो व्यवस्थापन गर्नु पऱ्यो कि ठाउँ ठाउँमा कहाँ लगेर राख्ने हो, व्यवस्थापन चाहिँ सक्रिय हिसाबले बढ्नु पऱ्यो, नौटङ्की गरेर काम छैन।
ओहो,
यति हो।
हस्, धन्यवाद सर। वास्तवमै कवाड व्यवसायीहरूले जसरी फोहोर सङ्कलनदेखि लिएर कतिपय अवस्थामा यो घना बस्तीको बिचमा चाहिँ कतिको असर थियो भन्ने कुरा हो क्या प्रश्न। सर नमस्ते, शुभ नाम चाहिँ?
नमस्कार, मेरो मनोज प्याकुरेल।
यहीँ बस्नुहुन्छ?
नै बस्ने भन्दा पनि हाम्रो अफिस हो, हामी 3 वर्षदेखि यहीँ छौँ।
ए 3 वर्षदेखि हुनुहुन्छ। जस्तो महानगरपालिकाले चाहिँ जस्तो घना बस्ती विभिन्न ठाउँमा विगतमा आगलागी भएको कारण चाहिँ यस्ता कबाड व्यवसायीले पनि देखिएर कतिपय बस्तीभन्दा पर सार्ने कुरा गरिरहेको छ नि,
हजुर, खै अब हामीलाई चाहिँ त्यस्तो खासै धेरै असर गरे जस्तो त लाग्दैन। उहाँहरूले फोहोर पनि केही गर्नु भएको छैन होइन, फोहोर डढाउने ओर्ने पनि छैन।
हजुर
हामीलाई चाहिँ अब यो कबाडी भएर त्यस्तो चाहिँ सरकारलाई घाटा होला जस्तो त लाग्दैन, किनकि उहाँहरूले बिग्रेका सडेगलेका कागजहरू फलामहरू त सङ्कलन गरेर बेच्नुहुन्थ्यो नि त निश्चित ठाउँमा लगेर।
हजुर, ए हो,
अब यो महानगरभित्रबाट चक्रपथ बाहिर लाने भन्ने कुराले गर्दा त घाटा त महानगरलाई पनि कबाडी करहरूमा त पक्का घाटा लाग्ला केही न केही त होइन।
सङ्कलन गर्न पाउने तर गोदाम स्टोर गर्न नपाउने भन्ने कुरा रहेछ।
बाहिर भनेपछि अब त्यसले गर्दा पनि नै केही न केही त अब यहाँ हुँदा त वडाहरूलाई अलिअलि कर आउँथ्यो नि त कबाडी करहरू, त्यो त महानगरलाई त हल्का केही न केही त घाटा लागिहाल्ला नि त।
हो है, हस् धन्यवाद।
अब यहाँ बसेर उहाँहरू बसेर हामीलाई त्यो खासै त्यस्तो चाहिँ समस्या थियो जस्तो त लाग्दैन।
असर थिएन, असर थिएन। हजुर यहीँको हुनुहुन्छ होला होइन म्याम?
होइन, हामीले केही कुरा थाहा हुँदैन।
हो, तपाईँ यहाँ स्थानीयवासीहरू जसलाई चाहिँ यो प्रत्यक्ष असर पर्ला नपर्ला होइन, त्यो आफ्नो ठाउँमा छ, यो जुन हटाउने कुरा
केही थाहा हुँदैन त्यो, हामी पनि यस्तै
अपडेट केही हुनुहुन्छ म्याडम?
धीरेन्द्र शाह।
किन बस्ती बिचमा हुँदा केही
डिस्टर्ब हुन्छ नि मान्छे, बच्चाहरू आवतजावत गर्छन्, अब मान्छे हिँडडुल गर्छन्, हरेक कुरा अब कबाडीमा त अब हरेक कुरोको सामान सिसा सिसा आउँछ, आगो लाग्ने हरेक कुरा बस्नु गाह्रो हुन्छ, डिस्टर्ब हुन्छ, ध्वनि प्रदूषण हुन्छ।
आगो लाग्ने
त्यसले गर्दा त्यो कारणले बाहिर राम्रो जस्तो हुन्छ।
ठिक हो होइन, बस्ती नभएको ठाउँहरूमा, कम भएको ठाउँमा।
हजुर हजुर, राम्रो हो। हजुर हजुर।
हस्, thank you sir.
मेरो नाउँ माधव विक्रम थापा, यही त्यही घर हो मेरो।
वडा नम्बर 10 वासी। ए यो कबाड व्यवसाय छ नि, यो गोदामहरूलाई चाहिँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर घना बस्ती नभएको ठाउँमा सार्दैछ अथवा जाओ भन्छ नि, नटेर्दा डोजर चलाइरहेको छ, यो ठिक हो कि होइन?
यो केही हिसाबले ठिक हो, केही हिसाबले ठिक होइन। किनभने हामी कहाँ जो फोहोर हुन्छ नि त्यो हामीले फ्याँक्नलाई पनि पैसा दिनुपर्छ, तर उनीहरू पैसा तिरेर लिएर जान्छ। यो व्यवस्थित मिलाएर मात्र गर्नुपर्ने।
हजुर
यिनीहरूलाई बागमती किनारमा टहरो बनाएर एउटा बस्ने ठाउँ, एउटा गोदाम बनाएर दिनुपर्ने हो।
हजुर
अब जहाँ पाए त्यसरी भत्काएर हुन्छ, यो कुरा ठिक होइन। नगरपालिकाले यो केही समयलाई ठिक होला, तर यो ठिक होइन।
हजुर। जस्तो महानगरपालिकाले सङ्कलन गर्न त रोकेको छैन, तपाईँहरूको घर घरमा आएर, हजुर, बस्ती अलि कम भएको ठाउँमा।
हो, यही हो। अनि ठाउँ कहाँ त, ठाउँ कहाँ त त्यसलाई राख्नु? कहाँ चाहिँ त्यस्तो कम बस्थ्यो? चक्रपथभित्र नै यो कलेक्सन हुने हो, चक्रपथ बाहिर त्यति कलेक्सन हुँदैन। अनि पहिला तिनीहरूको ठाउँ व्यवस्थित गरेपछि मात्रै यो गर्नुपर्ने हो। अब गर्छ, अब गर्ने के त? अब त्यो गर्दैन, अब के गर्नु? यो कुरा ठिक होइन। यो महानगरले हटाएको एकैचोटि हटाउने होइन, बिस्तारै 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 गर्ने हो। अब अहिले यसो गरेर कहाँ हुन्छ? अब त्यो बिचरा कहाँ जान्छ? त्यसको मूलपानीमा ल्याएछ ठाउँ हो। जति कलेक्सन यहाँ हुन्छ नि, मूलपानीमा कहाँबाट कलेक्सन हुन्छ?
हो,
त्यो मान्छे आउनु पर्यो, जानु पर्यो, हो कि होइन?
ठिक हो।
त्यो त्यही एउटा चिज मात्र हेरेर भएन नि।
तैपनि तपाईँहरूको घर अगाडि यो आग लागेको जोखिम थिएन?
छैन, केही छैन। उसले त्यस्तो सामानै राखेको छैन।
हो है।
हो, मेरो घर त्यही हो।
हस्, thank you sir. ए हस्, thank you.
ल,
पक्कै पनि शुभ नाम के भन्नु सर?
मेरो नाम माधव विक्रम थापा।
हस्, thank you sir. यतापट्टि देखिरहेका छौँ जुन महानगरपालिकाको डोजर छ र अब यसलाई यति बेला महानगरपालिकाले क्लियर गरिरहँदाको अवस्थामा हामी देखाइरहेका छौँ। र केही समय अगाडि पनि जुन विशाल नगरमा अर्को ठाउँमा कबाड व्यवसायमा डोजर चलेको थियो, कबाड गोदाममा डिएसपी पूर्णचन्द्र भट्ट फिल्डमा हुनुहुन्थ्यो, जुन पूर्वी क्षेत्रमा यति बेला एसपी दिनेश अर्याल सहितको टोली छ। र महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि हामीलाई कुराकानी गर्दा भन्दै हुनुहुन्थ्यो कि अब यो जुन नीतिअनुसार नियमअनुसार हामीले विगतमा काम गऱ्यौँ र त्यही अनुसार चाहिँ अब कबाड व्यवसायमा तत्काल एक्सन हुन्छ, सर्न भन्छौँ न, सर्दा यसै गरी हामी हटाउँछौँ भन्ने एसएसपी राजुनाथ पाण्डेको पनि भनाइ थियो। र अहिले जुन बाटोमा भएको फोहोरलाई महानगरपालिकाको टिमले उता बाटोबाट पन्साउँदैछ, सरसफाइ गर्दैछ।